खेतान ग्रुपद्वारा सञ्चालित गोरखा ब्रुअरीले राज्यलाई तिर्नुपर्ने झण्डै 1 अर्ब रुपैयाँ कर छल्न चलखेल गरेको खुलासा भएको छ। क्षेत्राधिकार मिचिएको विषयमा उच्च अदालत पोखराका न्यायाधीश विवादमा तानिएसँगै गोरखा ब्रुअरीले कर छल्न गरेको चलखेल उजागर भएको हो। गोरखा ब्रुअरीको कर सम्बन्धी मुद्दामा उच्च अदालत पोखराले क्षेत्राधिकार मिचेको निष्कर्ष निकाल्दै न्याय परिषदले सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा छानबिन समिति गठन गरी छानबिन प्रक्रिया अघि बढाएको छ।
न्याय परिषदले उच्च अदालत पोखराको न्यायाधीशको सम्बन्धमा छानबिन गर्नका लागि भनेर सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री सपना प्रधान मल्लज्यूलाई तोकेको छ। न्याय परिषदको निर्णयअनुसार उहाँलाई तोकेको पत्र हिजो न्याय परिषदले उहाँलाई दिएको छ।
न्याय परिषद बैठकको निर्णयसँगै उच्च अदालत पोखराका न्यायाधीशहरू जीवनहरि अधिकारी, नरबहादुर शाही र रामचन्द्र यादव छानबिनको दायरामा छन्। विज्ञहरू कसैको प्रलोभनमा परेर न्यायिक क्षेत्राधिकार मिच्न नहुने बताउँछन्।
आफूले अधिकार क्षेत्र नभएको मुद्दा त हेर्नै हुँदैन। अब छानबिनले देखाउला। यदि तपाईँको आफ्नो जुरिस्डिक्सन एक्सिड नागेको हो भने चाहिँ नि यो एउटा सिरियस केस हो। यसले चाहिँ नि अदालतको आस्थाप्रति पनि ऊ अलिक कम हुन्छ यसले।
कर तिर्न गोरखा ब्रुअरीलाई एक हप्ते अल्टिमेटम। सर्वोच्च अदालतको फैसलासँगै आन्तरिक राजस्व कार्यालय भरतपुरले गोरखा ब्रुअरीलाई 7 दिनभित्र अन्तशुल्क, जरिवाना र विलम्ब शुल्क सहितको 87,14,97,578 रुपैयाँ तिर्न पत्राचार गरेको छ। यता गोरखा ब्रुअरी भने चलखेलमै व्यस्त छ। सरकारले निर्धारण गरेको कर छल्न किन चलखेल गर्दैछ त गोरखा ब्रुअरी? यही प्रश्नको उत्तर खोज्न हामीले गोरखा ब्रुअरीका प्रतिनिधि रोजन अमात्यसँग सम्पर्क गर्यौं। उनले सुरुमा केही बेरमा फोन गर्नु भन्दै पन्छिए र पछि फोन उठाएनन्।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल।
सत्य तथ्य बोल्नबाट पन्छनुले पनि गोरखा ब्रुअरीको कमजोरी उदाङ्गो पारेको छ। पैसा र पहुँचकै आडमा खेतान ग्रूपबाट सञ्चालित गोरखा ब्रुअरी कर नतिर्ने प्रपञ्च रच्दैछ। शक्तिको आडमा कानूनमाथि नै खेल्ने असफल प्रयास गरिरहेको गोरखा ब्रुअरीको अनियमितता चाँडोभन्दा चाँडो कानूनी दायरामा आउनुपर्छ।